दर्शकवृन्द, सुर्खेतको गुर्बाकोटमा घट्यो डरलाग्दो घटना।
छोरी कहिले आउने ती सर, कहिले नआउने कि अब त्यो चार पर्नु पनि नआउने, एक्कासी झ्याम्म झुम्म हान्ने कुरा भयो, हातले हानेको छ।
हजुर, केले चाहिँ हानेको थियो?
एक छोरा र एक छोरीलाई कोहलपुर अस्पतालमा लगेर कहिल्यै अङ्कलको घरमा नजाने माया कठायक जब 2 दिन अङ्कलको घरमा बास बसेकी थिइन्,
त्यति गर्दा गर्दा त्यहाँबाट हानपिट अलिअलि गर्नुभयो, त्यहाँबाट मैले छुट्याएँ, छुट्याएर त्यहाँ पछि लगेर ज्वाइँलाई माथिसम्म।
जब 2 दिन अङ्कलको घरमा बास बसेकी थिइन्, तर त्यही श्रीमान आएर उनीमाथि हातपात गरेका थिए। अर्को दिन उनी भेरी नदीमा छोराछोरीसहित एकाएक माया कठायकले हाम फालिन्। आखिर किन छोराछोरीसहित माया कठायकले भेरी नदीमा हाम फालिन् त? घटना दुःखद र रहस्यमय घटना सार्वजनिक भएको छ।
अब म स्वयं माइती हुँदा त तपाईँले यस्तो गर्नुहुन्छ, अनि अघि पछि झन् कस्तो गर्नु होला भन्ने मेरो मैले भने।
भागेर कतै गएर होइन, घरमा केही तनाव थियो भने पनि भागेर कतै गएर आमा छोराछोरी त पालिन सकिन्थ्यो त।
लुक्नु जहाँ गएर लुक्नु।
यहाँबाट चाहिँ जान्छु भनेर जानुभयो, उताबाट श्रीमानले माथि बाटोमा कुर्नु भएको थियो, तर उहाँ चाहिँ फेरि जङ्गलमा लुक्नु
त्यही देख्थ्यौँ।
तर हाम फालेर मर्न त सायदै सक्दैन जस्तो लाग्छ, केही कारण हुन्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ?
त्यही त, केही कारण हुनसक्छ।
आउने अलिक फेरि अप्ठ्यारो मान्नुहुन्छ त्यो भन्ने कुरा। अब उसले सिधै अब मलाई त्यो भने है,
माइली आमाको फुपूको छोरा बुहारी हो।
दर्शकवृन्द, 3 दिन अघि मात्र छोराछोरीलाई अस्पताल लैजान्छु भनेर श्रीमानसँगको खटपटका कारण माया कठायका अङ्कलको घरमा 2 दिन बास बस्नको लागि गएकी थिइन्, तर त्यही आएर श्रीमानले उनीमाथि हातपात गरेका थिए। त हातपात गरिसकेपछि श्रीमान एकाएक घरमा फर्किएका थिए। तर अर्को दिन माया कठायकले छोराछोरीसहित भेरी नदीमा एक्कासी हाम फालेको खबर सार्वजनिक भएको थियो। आखिर माया कठायकले छोराछोरीसँगै किन भेरी नदीमा हाम फालिन् त? दर्शकवृन्द, भिडियो भने अन्तिमसम्म हेर्नुहोला र साथै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला।
रहेछ खोलामा लुगाएर उहाँले नै फोन गर्नुभएको थियो त्यहीँबाट, के भन्नुभएको थियो तपाईँलाई?
होइन त्यहीँबाट मलाई फोन गर्नु। यहाँ त कपडाहरू यहाँ छन् ससुरा मसँग, अनि यहाँ उमा झोला पनि यहीँ छ, अनि बाबु कपडा छ, चप्पल यहीँ छ, अनि आमा छोरीको चप्पल छ, बाबु चप्पल छैन भनेर मसँग कुरा गर्नुभएको थियो।
ए, मतलब अहिले जुन घटना घटेको घटनास्थलबाटै लगभग उहाँले गर्नुभएको थियो।
त्यहीँबाट गर्नु।
ए, अहिले त घटना घटिसकेको छ, तपाईँको छोरी, तपाईँको दाइको छोरी, तपाईँको भतिजी, उहाँको त अहिले निधन भइसकेको छ, उहाँको त सब पनि भेटिसक्यो, नातिनीको पनि तपाईँको भेटिएको छ, नातिको चाहिँ खोजी कार्य जारी छ। अब यो असाध्यै दुःखद घटना घट्यो जहाँनिर चाहिँ तिन तिनजनाको यति बेला भेरी नदीमा हाम फाले पश्चात ज्यान जानुपर्ने अवस्था भयो, तपाईँले आफ्नो छोरी गुमाउनु भयो। अहिले चाहिँ यो घटनाले के कारणले भएको हो, किन हो भन्ने तपाईँको घटनालाई लिएर चाहिँ के छ?
मलाई त त्यो सर के त्यस्तो अब घरमा तिनीहरूको अब यहाँ पनि प्रायः त्यो छोरी आउनु नआउने, अब भरको टचर के के थियो त्यो त राम्रोसँग बुझ्न मैले पाएन सर।
यो घटना चाहिँ के कारणले घट्यो सरसर्ती हेर्दाखेरि तपाईँले देखे अनुसार चाहिँ के लाग्छ?
सरस्वती हेर्दाखेरि त सर अब त्यो अब त्यो ऊ के अरे उही भएर चाहिँ क्या बेसरी तनावै भएको स्थिति देखेँ सर मैले, किनभने छोरीको बेसरी तनाव भएको, अब म मर्ने बाहेक अरू केही छैन विकल्प भन्ने सोच बनाएर हो कि के हो सर, म त्यो केही त्यस्तो ऊ भएन।
तपाईँले देख्दाखेरि चाहिँ त्यस्तो देख्नुहुन्छ।
त्यस्तो देखेँ।
ओके, घटनाको अनुसन्धान प्रहरीले गरि नै रहेछ आफ्नो तर्फबाट, खोजी कार्य पनि चलि नै रहेछ नभेटिएको, तर पनि तपाईँहरू त पीडित पक्ष हुनुहुन्छ नि त, तपाईँहरू त माइती हुनुहुन्छ, एउटा चेली गुमाउनु भएको छ, तपाईँहरूले आफ्नो चेलीसँगै नानातिना पनि गुमाउनु भएको छ, तपाईँहरू पीडामा पनि हुनुहुन्छ।
हजुर। पीडित। गुमाउनु भएको।
अब यो समयमा तपाईँहरूको कुराहरू पनि धेरैजनाले बुझ्न खोजे पश्चात हामी तपाईँहरूसँग जोडिएका हौँ। घटनालाई लिएर तपाईँहरूलाई केही भन्नु मन छ?
घटना लिएर म त अब के भन्नु सर, बोल्ने पनि त्यति वक्तव्य आउन्न। अब छोरी त्यस्तो अब बिते, अब बोल्ने पनि अलिक हो न सर, मलाई प्रेसर छ अलिक त्यो हो।
अब घटना नघटेको भए हुन्थ्यो भन्ने चाहिँ मनमा हो।
नघटेको भए यति राम्रो हुन्थ्यो भन्ने मेरो हो। यस्तो एक्कासी यस्तो घटना भयो, अब यो के कारण हो, कसो हो, के हो, म त केही त्यस्तोमा त्यति बुझ्न सकेको छैन सर।
अब अनुसन्धानको पार्टहरूबाट खुल्लान् भन्ने नै तपाईँहरू पनि त्यसमै हुनुहुन्छ।
त्यही छ सर, हामी त अनुसन्धानको अब पाठबाट त्यही।
त्यो सानो नानातिनाको विषयमा कुरा गरौँ न, उहाँहरूले चाहिँ केही भन्नुभयो तपाईँहरूसँग?
नै म हामीसँग त केही त्यस्तो कुरा गरेन, नानी नातिनीहरूले त केही मसँग केही कुरै गरेन। के हो
त्यो तपाईँको छोरी आउँदै गर्दाखेरि उहाँले आफूलाई यस्तो असह्य भएको, म यो गर्छु त्यो गर्छु या म मर्छु भन्ने टाइपको त्यस्तो कुराहरू
नै, म त केही त्यस्तो कुरै भएन।
त्यसो भन्नुभएको थिएन।
नै।
छोरीको झोला त्यही देख्थ्यौँ। अब हामी अलि नजिकको पनि होइन, अलिक पल्थिरै हो, केही थाहा भएन त्यस्तो। उहाँहरूले भन्नुभयो, अब कोहीले भन्नुहुन्छ 2 बजीतिर भन्नुहुन्छ, कोहीले 4 बजीतिर हो भन्नुहुन्छ।
हावाहुरी चट्याङ गरेछ। अब हामी
तपाईँहरू अनि खास गरेर यसरी एउटा आमाले आफ्नो छोराछोरी दुवैजनालाई खोलामा लिएर फाल्नुपर्ने कारण चाहिँ के होला, किन फाल्नु भयो होला? अब तपाईँहरूलाई केही कुराहरू थाहा छन्?
खै त्यस्तो त अब जस्तो भए पनि अहिले त होइन न्याय छ, हरेक कुराहरू छ।
हामीलाई त केही
अनि अहिले त सबै कुरा छ नि त, छोरी मान्छेको नियम कानुन छ, त्यस्तो नगर्नु पर्ने थियो।
नगर्नु थियो फेरि।
हजुर।
बरु भागेर कतै गएर होइन, घरमा केही तनाव थियो भने पनि भागेर कतै गएर आमा छोराछोरी त पालिन सकिन्थ्यो त। अहिलेको जमानामा त सजिलो छ नि त पालिनलाई पनि, धेरै गाह्रो पनि छैन छन त। सोच्ने पनि त गाह्रो त गाह्रै छ, तैपनि अहिले त हरेक कुरा काम पाउँछ। अनि शिक्षा विक्षा पनि छोराछोरीलाई गराऊँ भने पनि कुनै ठाउँमा त गराइदिन्छ नि त अरूले पनि, मिडियाहरूले अब कुनै कुनै ठाउँमा भइहाल्थ्यो। त्यस्तो नगर्नु पर्ने थियो जस्तो लाग्छ हामीलाई त।
त्यस्तो नगरिदिएको भए सायद त्यो बच्चाहरूको ज्यान पनि बच्थ्यो, आफू पनि बच्नुहुन्थ्यो जस्तो लाग्छ।
बच्थ्यो होला। अब बच्चा बच्चीले पनि अब कसरी होइन भेरीमा हाम फाल्दा अब कसरी के सोचे होला जस्तो लाग्छ हामीलाई पनि।
खास के कारणले हाम फाल्नु भएको रहेछ, केही कुराहरू जानकारी पाउनुभयो?
अब खै अब बुढाबाटै के।
हामीले हिजो बिहान थाहा भएको।
हिजो बिहान के के सुन्नुभएको हिजो बिहान चाहिँ?
हजुर, हिजो बिहान त्यहाँ गाउँमा हाम्रो पनि काम थियो, त्यही जाँदाखेरिमा हाम्रो मेरो काइँली आमाको फुपूको छोरा बुहारी हो, अनि उहाँ यस्तो यस्तो भयो अरे।
ए, भनेपछि जो भेरीमा हाम फाल्नु भएको उहाँ तपाईँको काइली आमाको फुपूको छोरो, फुपूको बुहारी।
अनि हजुर, फुपूको बुहारी हो अरे। हजुर, अनि त्यही जाने अनि भन्दै हुनुहुन्थ्यो।
हजुर।
हामी फेरि फुर्सद पनि भएन, नत्र त गइन्थ्यो। आज उहाँहरू त बिहानै जानुभएको, हामी जानु भ्याएनौँ, समय थियो, त्यही कारणले त्यस्तो केही थाहा भएन क्या हामीलाई। त्यही उहाँहरू यस्तो यस्तो भएर डुब्नुभयो भन्ने कुरा त त्यही सुन्यौँ, उहाँहरूले जे भन्नुभएको त्यही उहाँहरूबाट पनि हामीले सुनेको।
के भएको रहेछ, के भन्नुहुन्थ्यो
उहाँहरूले अब त्यही जे भन्नुभएको थियो हजुरहरूलाई त्यही हो, हामीले उहाँहरूले भन्नुभएको हामीले भन्ने।
त्यो एकपल्ट भनिदिनुहोस् न एकपटक।
अब जरे दबाई गर्न गएको, नानी बाबुलाई झाराबान्ता भएको छ, अनि त्यही झाराबान्ता यहाँ सफा गर्न आएको भनेर भन्नुभएको थियो उहाँले, त्यही हो हामीले पनि सुनेको।
हजुर।
भनेपछि बिरामी नानी लिएर गएको
हजुर, बिरामी थियो अरे बाबु भन्ने कुरा सुन्थ्यौँ क्या हामीले, त्यही हो। अब नजिकको भयो सबै कुरो थाहा हुने, हामीलाई त्यस्तो केही थाहा भएन।
साउन्ड छ नि।
ए, भनेपछि बिरामी हस्पिटलमा लगेको, अनि त्यही कारणले अरू खास अरू के भएको रहेछ, केही कुराहरू अरू तलतिर माथितिर के कुरा गर्नुभएको थियो अरूले?
हजुर, त्यस्तो केही कुरा भएन। अब वरपर पनि हामी पनि जानु पनि भ्याएनौँ।
अब हाम्रो नजिकै भए अब होसमेस भन्नु भने अब तलतिर माथि थाहा हुन्थ्यो होला।
अब नानी बाबु इक्जाम छ, अब हामी पनि घरमा धन्दा गर्नुपर्छ, नजिकै भए त थाहा हुन्थ्यो होला, त्यस्तो हामीलाई केही पनि थाहा भएन।
हजुर।
अब टाढा हामी अब
अनि कति बेला भेटेको लास चाहिँ हिजो?
करिब 12 बजे भन्छ।
कोहीले हिजो साँझ 12 बजे नानी बाबु भेट्यो अरे नानी भेट्यो भन्ने कुरा सुन्छौँ, कोहीले फेरि आमा हिजो बेलुकीखेर कतिखेर भेट्यो भने
केही कुराहरू त थाहा पाउनु भयो होला नि, जस्तो घरमा केही कुराहरू समस्या भयो भन्ने खालको या त्यस्तो केही कुराहरू थाहा पाउनु भयो?
नै हामी चिनाजानी नै छैन उहाँहरूसँग। उहाँ भदैहरूलाई केही थाहा होला, उहाँहरू अहिले उनको माइती बगाल, हामीलाई त्यस्तो केही थाहा भएन।
ए, माइती बगाल भन्नाले त्यो मायाको माइती?
यिनको माइती बगाल हो तिनीहरू, त्यो हामीलाई केही पनि थाहा भएन।
सर एकैछिन यता आउनुपर्ने हो, यहाँ आउनुहोस् त।
केही यिनलाई पनि यिनी हामी त यहीँ भदै हामी त छिमेकी हो, खै यिनलाई पनि केही कुरो थाहा भयो, यिनलाई थाहा होला, तर केही थाहा छैन।
थाहा छैन हजुरलाई है। उहाँ चाहिँ माया कठायत हुनुहुन्थ्यो है? माया हो नि, माया कठायत।
माया गर्ने।
तपाईँको को हुनुहुन्छ?
मेरो साला बहिनी।
को भन्नुभयो?
साला बहिनी।
साला भिना?
साला बहिनी, यिनको
साला बहिनी।
साला बहिनी।
साला बहिनी।
ए, के कुराहरू कसरी घटना घट्यो भन्ने कुराहरू केही थाहा छ सर?
नै थाहा भएन सर, हामी 1 गतेको दिन हो।
हजुर।
हामी।